भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रलाई के भनिन्छ? हाइपोसेन्टर। हाइपोसेन्टरमा उत्पत्ति भएको कम्प सिधै आइपुग्ने सतहको केन्द्रलाई के भनिन्छ? इपिसेन्टर। भूकम्पको उत्पत्ति स्थान, तीव्रता, बेउ, फैलावट आदि नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई के भनिन्छ? Richter scale. भूकम्पको इन्टेन्सिटी नाप्ने यन्त्रलाई के भनिन्छ? Modified miracle intensity scale. पृथ्वीको भित्री भागमा पक्लेको अवस्थामा रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा। पृथ्वीको कुनै कमजोर भागबाट बढी ग्यासको कारण विस्फोट भई बाहिर निस्किएको म्याग्मालाई के भनिन्छ? लाभा। लाभा सतहमा आउने मार्गलाई के भनिन्छ? नली। लाभा निस्किने कचौरा जस्तो प्वाललाई के भनिन्छ? केटर। लाभा सतहमा आउने मुख्य नलीको दायाँ बायाँ भएको सानो नलीलाई के भनिन्छ? डाइक। पानी र खरानीको मिश्रणलाई के भनिन्छ? लहार। कोटाप्याक्सी केसँग सम्बन्धित रहेको छ? ज्वालामुखी। ज्वालामुखी कति प्रकारको हुन्छ? तीन प्रकारको। विश्वको सबैभन्दा ठूलो ज्वालामुखी कुन हो? मौना लोआ। हिम नदीको वेग मध्य भागमा बढी हुने भएकोले यो कुन आकारको हुन्छ? जिप्रो आकारको। चट्टान उप्काउँदै बग्दा बन्ने ठूला ठूला खाल्डोलाई के भनिन्छ? हिमसागर। हिमोट थुप्रिएर बन्ने लामो डिस्को जस्तो आकृतिलाई के भनिन्छ? एस्कर। हिमनदीको मुखको अगाडिको बालुवा तथा माटो जम्मा भएर बनेको मैदानलाई के भनिन्छ? हिमानी मैदान। हिमनदीले बनाएको कुवा जस्तो खाल्डोलाई के भनिन्छ? खारपोस। हिमनदी कति प्रकारको हुन्छ? तीन प्रकारको। नदी अन्त हुने स्थानलाई के भनिन्छ? मुख। नदी हिँड्ने मार्ग कस्तो आकारको हुन्छ? भी। नदीको वेगले बग्दा बन्ने खाल्डोलाई के भनिन्छ? भ्रमर क्षेत्र। घुमाउरो बाटोमा पानी थुनिएर बन्ने ताललाई के भनिन्छ? बयलजुरे।
विश्वको सबैभन्दा ठूलो नदी कुन हो? अमेजन। नदीले नियमित रूपमा बगाएर ल्याएको माटो बालुवा नदीको मुखमा थुप्रिएर बन्ने तिनकुने आकारलाई के भनिन्छ? मुखद्वीप। नदीको कुन कार्यबाट जलोढ पङ्खा बन्छ? निक्षेपण। घुमी घुमी जोडसँग बहने वायुलाई के भनिन्छ? चक्रपात। समुद्रबाट नजिक पर्ने स्थानमा मधुर जलवायु हुन्छ भने टाढा कस्तो जलवायु हुने गर्छ? विषम। उत्तर अमेरिकामा बहने वायुलाई के भनिन्छ? चिनुक।